Welcome back to my channel Jhorla five. सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो गाइज, तपाईँहरूले भन्नु होला नवीन मगरले चाहिँ आज यो के गरेर आएको छ कुखुरा बोकेर भन्नु होला। सो म यसको चाहिँ स्टोरी भन्छु है। के भयो भन्दा यो चाहिँ मेरो कुखुरा है, यो मेरो पोथी हो। सो यो चाहिँ मेरो केटी कुखुरा। अनि के भयो भन्दा यसको चाहिँ यताको यो राइट ह्यान्डको यता हेर्न सक्नुहुन्छ, देखेको छैन होला, म क्लोज आएर देखाउँछु है। सो यो भयो, यो खुट्टामा हेर्न सक्नुहुन्छ है, सानो यहाँ चोट लागेको छ। यो के भयो? भयो, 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 भयो। यसलाई फेरि दुखिरहेको छ, त्यही भएर यो तडपिरहेको छ है। सो के भयो भन्दा एक दिन अगाडि हिजो फेरि यसको खुट्टामा चाहिँ यहाँ भैँसीले कुचेको रहेछ हाम्रो छिमेकी आन्टीको। अनि छिमेकी आन्टीको भैँसीले कसरी कुच्यो त्यो त मलाई थाहा भएन, पछि म हेर्दाखेरि आन्टीले भन्नुभएको रहेछ। अनि त्यसपछि चाहिँ हिजो फेरि मैले यसलाई यहाँ खुट्टामा चोट देखेको थिएन, त्यही भएर बाँधेको थिएँ। अनि आज चाहिँ फेरि यहाँ हल्का छाला निस्कियो, त्यहाँ जो मैले कपडा बाँधेको थिएँ त्यसलाई निकालेर हेर्दाखेरि यहाँ कपडा निकालेर हेर्दाखेरि यहाँ चाहिँ कालो कालो डाम थियो। अनि अहिले यहाँ छाला निस्केको जस्तो छ। अनि यहाँ यति भागमा दुखिरहेको रहेछ, यति यो भागमा, यति भागमा यहाँ भएको रहेछ यतातिर। यसमा के के लाउने भनेर अनि मैले फेरि दुई यो लिएर आएको है, यी काँचो बेसार अनि यो काँचो बेसार अनि त्यसपछि यसमा तेल छ हल्का देखिरहेको छैन होला, थोरै छ त्यही भएर देखिन्न। सो यसलाई अब म पिसेर कुटेर यसको यहाँ लगाइदिनेछु है।
धुलो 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 बनाएर। यसमा तेल छ है, तेल छ, हल्का तेल देखिरहेको छैन यसलाई। तेल चाहिँ तेलमा मिसाउँ यसलाई। पहिला हामीले यसलाई पुरा मिच्नेछौँ यसरी तेलमा। ठ्याक्कै यता छ है, यतातिर हेर्न सक्नुहुन्छ यतै। भयो, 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 भयो। यस्तो राम्रो हिँड्ने कुखुरालाई यार भैँसी पनि कुचिदिएछ।
सो गाइस, मैले चाहिँ यो लगाइसकेँ यसको खुट्टामा, राइट साइडको खुट्टामा भएको रहेछ, मैले चाहिँ लगाइसकेँ। हेर्न सक्नुहुन्छ है, मदर हो यो। हेर्न सक्नुहुन्छ, यसले चाहिँ अन्डा दिएको रहेछ है। हेर्न सक्नुहुन्छ, अन्डा चाहिँ देखेको छैन अँध्यारोमा। अनि यसको अन्डा छ। अब यसलाई चाहिँ मैले यसमा हाल्न राख्नु पऱ्यो है घरको भित्र। सो गाइस, अब 3-4 दिनको लागि यसलाई यस्तो। सो हेर्न सक्नुहुन्छ है, मेरो यहाँ चाहिँ गइसक्यो। मैले चाहिँ तेल अनि बेसारलाई कुटेर यसमा हालेर यसमा यसलाई लगाएर पनि यसलाई मैले यहाँ भित्र हालिसकेँ। सो यही यस्तो बेलामा नै भयो यसको। हेर्न सक्नुहुन्छ त्यहाँ अन्डा दिएर रहेछ, अँध्यारोमा देखेको छैन होला, त्यहाँ चाहिँ अन्डा दिएको छ, म देखाउँ। यी। सो गाइस, यो चाहिँ यसले चारवटा अन्डा दिएको छ। यही अन्डा दिएको बेला नै यसलाई यस्तो भयो। के भएन अब त्यो आफै भएको, हामीले जानी जानी गराएको होइन, केही भएन त्यस्तोमा त। सो हेर्न सक्नुहुन्छ मस्त अब रिकभर हुँदासम्म यसलाई म यहीँ राख्नेछु। अनि बाहिर म कतै हिँड्न दिने छैन, सन्चो भइसकेपछि मात्रै हिँड्छ। अनि त्यो सब त्यो म तपाईँहरूलाई देखाइराख्छु मेरो कुखुरा कसरी हिँड्छ। सो त्यही भएर आजको भ्लग यति नै थियो। अनि यो मन परेमा लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु होला। नयाँ हुन्छ भने फटाफट सब्सक्राइब गर्नु। हाम्रो मगमा फ्यामिली, अझ हामी सबै मिलेर मगमा फ्यामिली बढाउनु पर्ने छ। सो लभ you guys. अनि यसको अपडेट दिइरहेको छु, यसलाई सन्चो भयो कि नै, हिँड्न सक्यो कि नै, त्यो पनि देखाइरहेको छु है। So love you, bye bye bye.